To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
प्रभु येशू ख्रीष्ट किन मर्नु पर्यो भन्दा चाहिँ तपाईँ मेरो अधर्मको लागि हो। आज हाम्रो पापलाई आफूमा बोक्नको निम्ति, आज हाम्रो पापको मोल तिर्नको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। आज उहाँले त्यो दर्दनाक मृत्युमा तपाईँ र मेरो निम्ति पर्नुभयो। आज यो चाहिँ व्यक्तिगत कुरा, मेरो निम्ति प्रभु येशू ख्रीष्ट मलाई बचाउनको निम्ति, मेरो पापलाई क्षमा गर्नलाई, तपाईँको पापलाई क्षमा गर्नलाई चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with प्रकाशको आजको नयाँ कार्यक्रममा म तपाईँलाई मेरो हृदयबाट स्वागत गर्न चाहन्छु। यसरी तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आउनु पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको दिन परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको छ। उहाँको उद्देश्य, उहाँको योजना हाम्रो जीवनमा छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। आज म तपाईँहरूको बिचमा केही कुरा म बाँड्न चाहन्छु। आज हामी हेर्दछौँ कि हामी वचनमा पढ्ने भने आज प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्न संसारमा आउनुभयो अनि हाम्रो निम्ति क्रुसमा उहाँ मर्नुभयो। अनि यो महिनामा हेर्दै गर्दा चाहिँ आज हामी असल शुक्रबार या गुड फ्राइडेको कुराहरू हामी संसारभरि है मानिसहरूले गुड फ्राइडेको चर्चा गरिरहेको छ अनि गुड फ्राइडेको कुराहरू हामी सुन्दछौँ। एकजना मानिसको मृत्युको कुरा हामी गर्दछौँ, तर त्यसलाई हामी असल शुक्रबार भनेर हामी भन्दछौँ। किन यो हाम्रो निम्ति असल शुक्रबार हो त? शुक्रबारको दिन एकजना मानिसको मृत्यु भयो, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। अनि उहाँ चाहिँ है उहाँको मृत्युलाई हेर्ने हो भने हामी धर्मशास्त्रमा हेर्ने दर्दनाक मृत्युमा प्रभु येशू ख्रीष्ट पर्नुभयो। किन आज हामी यो दिनलाई चाहिँ असल शुक्रबार भनेर भन्दछौँ? यो प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ सजिलो भएको कारणले चाहिँ यसलाई असल शुक्रबार भनेको होइन, तर येशूले त्यहाँ जे गर्नुभयो त्यो चाहिँ असल भएको कारणले चाहिँ आज त्यो दिनलाई असल शुक्रबार भनेर आज हामी मान्दछौँ। आजको दिनमा म तपाईँलाई प्रभु येशू ख्रीष्टको मृत्यु किन प्रभु येशू ख्रीष्ट मर्नु पर्यो त, प्रभु येशू ख्रीष्टको मृत्युले तपाईँ मलाई के गर्यो भन्ने विषयमा म केही कुरा चर्चा गर्न चाहँदछु। अनि प्रभु येशू ख्रीष्टको क्रुस चाहिँ आज कुनै यो दुर्घटना थिएन, यो कुनै पनि उहाँले गल्ती गर्नुभएको कारणले उहाँले सजाय भोग्नु भएको थिएन। तर म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्टको क्रुस चाहिँ परमेश्वरको महान योजना मानिसको निम्ति थियो। प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि यीशुको मृत्युको बारेमा भविष्यवाणी गरिएको कुरा हामी यशायाको पुस्तकमा पाउँदछौँ। यशाया 53:4-6 परमेश्वरको वचनले यसरी यो चाहिँ भविष्यवाणी यीशु आउनुभन्दा अगाडि नै यसरी आज भविष्यवाणी गरेको छन् यशायाले। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। हेर्नु, प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि यशाया अगमवक्ताले प्रभु येशू ख्रीष्टको बारेमा भन्दैछ। प्रभु येशू ख्रीष्ट किन मर्नु पर्यो भन्दा चाहिँ तपाईँ मेरो अधर्मको लागि हो। आज हाम्रो पापलाई आफूमा बोक्नको निम्ति, आज हाम्रो पापको मोल तिर्नको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। आज उहाँले त्यो दर्दनाक मृत्युमा तपाईँ र मेरो निम्ति पर्नुभयो। आज यो चाहिँ व्यक्तिगत कुरा, मेरो निम्ति प्रभु येशू ख्रीष्ट मलाई बचाउनको निम्ति, मेरो पापलाई क्षमा गर्नलाई, तपाईँको पापलाई क्षमा गर्नलाई चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो।
रोमीको पत्रमा पावलले रोमीको पत्रमा लेख्दछन्, किनकि हामी दुर्बल छँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने पनि आँट गरिहाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। किन प्रभु येशू ख्रीष्ट आउनु पर्यो? तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ। आज प्रभु येशू ख्रीष्ट किन क्रुसमा मर्नु पर्यो त? प्रभु येशू ख्रीष्टको मृत्यु किन आज हाम्रो निम्ति आवश्यकता थियो भन्दा चाहिँ परमेश्वरले आफ्नो प्रेम चाहिँ आज प्रभु येशू ख्रीष्टको मृत्युद्वारा, म तिमीहरूलाई कति प्रेम गर्छु। प्रेम भन्ने कुरा चाहिँ देखिने कुरा हो, प्रेम चाहिँ बोलिने कुरा होइन। कसैले तपाईँलाई म प्रेम गर्छु भन्छ तर कार्यमा गर्दैन भने त्यो प्रेम सही प्रेम होइन। तर प्रभु येशू ख्रीष्टले, परमेश्वरले म तिमीहरूलाई प्रेम गर्छु, तिमीहरू मेरो सृष्टि हो, म तिमीहरूको वास्ता गर्छु मात्र परमेश्वरले भन्नु भएन, तर उहाँले आफ्नो प्रेम चाहिँ देखाउनु भयो। कहाँ? जब हामी क्रुसलाई हेर्दछौँ, जब त्यो शुक्रबार, त्यो असल शुक्रबारलाई आज हामी हेर्दछौँ, प्रभु येशू ख्रीष्टको मृत्युमा चाहिँ तपाईँ र मैले परमेश्वरको प्रेमलाई देख्दछौँ। अनि म है आज किन प्रभु येशू ख्रीष्ट चाहिँ मर्नु पर्यो? तपाईँमा यो प्रश्न होला, किन चाहिँ आज येशू ख्रीष्टको मृत्यु चाहिँ आवश्यकता पर्यो? किन, के गरेर प्रभु येशू ख्रीष्टको मृत्युले? आज हामीले हेर्ने भने प्रभु येशू ख्रीष्टको मृत्युले चाहिँ क्रुसलाई हेर्दै गर्दा चाहिँ क्रुसको कुरा जति दर्दनाक थियो, क्रुसले चाहिँ पापको गम्भीरतालाई देखाउँदछ। पाप कति साह्रो थियो अनि किन पापको निम्ति सजाय त्यति साह्रो भन्ने कुरा चाहिँ आज क्रुसले देखाउँदछ। जब हामी क्रुसलाई हेर्दछौँ, हाम्रो पापको गम्भीरतालाई आज हामी देख्न सक्दछौँ। रोमी 3:23 पावलले भन्दछन्, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। ओ, परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, मानिससँग रहनको निम्ति परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, तर मानिसले परमेश्वरको वचन उल्लङ्घन गरेको कारणले सारा मानिसमाथि पाप आयो। अनि यहाँ रोमीको पुस्तकमा पावलले भन्दछन्, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छन्। जब पाप आयो, पापले आज परमेश्वर र मानिसको सम्बन्धमा एउटा बार लाग्यो। अब मानिस परमेश्वर कहाँ जान सकेन, परमेश्वर आफै धर्मी हुनुभएको कारणले अब परमेश्वर मानिस कहाँ आउन सक्नु भएन। त्यही भएर प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। आज हाम्रो पापको निम्ति उहाँ बलिदान हुनुभयो। आज हामीले असल शुक्रबार हामी किन भन्न सक्छौँ? किनकि प्रभु येशू ख्रीष्ट आज हाम्रो पापको निम्ति, आज हामीलाई क्षमा गर्नको निम्ति उहाँ बलिदान तपाईँ र मेरो निम्ति हुनुभयो। पाप आयो अनि पापले के गर्यो भन्ने उत्तर पनि हामी रोमी 6 अध्यायको 23 हामी यसरी पाउँदछौँ। पावलले फेरि त्यही पत्रमा भन्दछन्, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। जुन जीवन मानिसलाई परमेश्वरले दिनुभएको थियो, त्यो जीवनलाई पापको कारणले आज ऊ आत्मिक रूपमा त्यो जीवनलाई उसले गुमाइ पठायो। अनि पापले कमाएको ज्याला चाहिँ मृत्यु आयो। त्यही भएर प्रभु येशू ख्रीष्ट पनि आज मानिस बनेर है आज संसारमा आउनुभयो, त्यो पापको ज्यालालाई तिर्न। आज हाम्रो त्यो गम्भीर पापको ज्यालालाई तिर्न चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। पापलाई हेर्दै गर्दा चाहिँ पाप चाहिँ यो सानो समस्या थिएन, यो कुनै एउटा गल्ती वा खराब बानी मात्रै थिएन, तर पापले चाहिँ के गर्यो भन्दा चाहिँ परमेश्वरबाट तपाईँ र मलाई अलग गरेको थियो है। आज पाप चाहिँ एउटा ठुलो समस्या मानिस जातिमा थियो। त्यही भएर मानिसलाई बचाउनलाई मानिस नै बनेर प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। हो, हामीले पाप गऱ्यौँ, पापले मृत्यु ल्यायो, त्यो मात्र होइन, तर त्योबाट छुटकारा दिनलाई चाहिँ आज प्रभु येशू ख्रीष्ट आज संसारमा आउनुभयो है। आज क्रुसलाई हेर्दै गर्दा, यो असल शुक्रबारमा आज हामी प्रवेश गर्दै गर्दा अर्को कुरा तपाईँ र मैले के देख्दछौँ भन्दा क्रुसले चाहिँ अघि नै मैले तपाईँलाई भने परमेश्वरको प्रेमलाई स्पष्टसँग देखाउँदछ। असल शुक्रबारलाई हेर्दै गर्दा चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ आज परमेश्वरले आज हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज हामी असल शुक्रबारमा जब हामी प्रभु येशू ख्रीष्टलाई हेर्दछौँ, आज प्रभु येशू ख्रीष्टको क्रुसद्वारा आज हामी परमेश्वरको प्रेमलाई स्पष्टसँग देख्न सक्दछौँ। ओ, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ हुँदैन भन्ने प्रश्न आज हामीले गर्न सक्दैनौँ। आज त्यो प्रश्नको उत्तर आज क्रुसमा प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति दिनुभएको छ। रोमी 5:8 अघि नै हामीले हेरिसकेको छौँ। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हेर्नुहोस् है, आज हामी राम्रो भएको कारणले, आज हामी परमेश्वरको अघि जाने योग्य भएको कारणले होइन, तर परमेश्वरले आज हामीलाई प्रेम गर्नुभयो। हामी पापी छँदै ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभयो। तर यहाँ पावलले के भन्दछ? तर परमेश्वरले उहाँको प्रेम यसैमा देखाउनुहुन्छ। प्रेम चाहिँ देखाउने कुरा आज क्रुसलाई हेर्दै गर्दा, यो असल शुक्रबार प्रभु येशू ख्रीष्टको दर्दनाक मृत्युलाई हेर्दै गर्दा नि आज हामी एउटा कुरा चाहिँ देख्न सक्छौँ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, परमेश्वरले अझै पनि तपाईँलाई वास्ता गर्नुहुन्छ। तपाईँलाई लाग्छ होला त मलाई कसैले पनि वास्ता गर्दैन, मलाई कसैले पनि माया गर्दैन, तपाईँ त्यो अवस्थामा हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, सारा स्वर्ग पृथ्वीका मालिक शक्तिशाली परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यीशुले भन्नुभयो यूहन्ना 3:16 कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आज यूहन्नामा निकोदेमससँग बोल्दा यीशुले भन्यो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो? आज हामी परमेश्वरको प्रेमलाई आज हामी तुलना गर्न सक्दैनौँ है। आज परमेश्वरको प्रेम यति साह्रो, त्यसलाई आज हामी केही कुरासँग हामी दाँच्न सक्दैनौँ, तर हेर्न चाहिँ सक्छौँ कस्तो प्रेम उहाँले गर्नुभयो। जब हामी क्रुसलाई हेर्दछौँ, जब प्रभु येशू ख्रीष्टको क्रुसलाई तपाईँ र म हेर्दछौँ, तब हामी परमेश्वरको प्रेमलाई देख्न सक्दछौँ। परमेश्वरले आज हामी असल कहिले हुन्छ भनेर उहाँले पर्खिनु भएन। हामी कहिले हामी योग्य भएर हामी परमेश्वर कहाँ फर्किन्छौँ भनेर पनि उहाँले हेर्नु भएन। तर उहाँको प्रेमको कारणले चाहिँ पहिलो कदम परमेश्वरले हाम्रो निम्ति चाल्नुभयो है। उहाँ परमेश्वर हामी कहाँ आउनुभयो। हामी असल नहुँदै, हामी खराब हुँदै, हामी परमेश्वरदेखि टाढा हुँदै परमेश्वरले पहिलो कदम चाल्नुभयो। त्यो कदम चाहिँ प्रेमको कदम उहाँले चाल्नुभयो। आज असल शुक्रबारलाई हेर्दै गर्दा, असल शुक्रबारको कुरालाई, प्रभु येशू ख्रीष्टको क्रुसलाई हेर्दै गर्दा तपाईँ र मैले चाहिँ आज परमेश्वरको प्रेमलाई देख्न सक्दछौँ। परमेश्वरले है आज प्रेमको प्रमाण चाहिँ आज तपाईँ र मैले क्रुसमा आज हामी देख्दछौँ। अर्को कुरा चाहिँ हामीले हेर्ने भने चाहिँ क्रुस केवल एउटा उदाहरण मात्रै होइन, यो चाहिँ हाम्रो सट्टामा परमेश्वरले गर्नुभएको बलिदान हो है। एउटा चाहिँ उदाहरण मात्रै को रूपमा हामी हेर्न सक्दैन, तर क्रुसलाई हेर्दै गर्दा चाहिँ हामी जानुपर्ने ठाउँमा आज हाम्रो साटोमा, हाम्रो सट्टा, हाम्रो ठाउँलाई चाहिँ प्रभु येशू ख्रीष्टले लिइदिनु भयो। अब अर्कोचोटि तपाईँले क्रुसमा प्रभु येशू ख्रीष्टलाई देख्नुभयो भने तपाईँले यो कुरा भन्न सक्नु, त्यो क्रुसमा चाहिँ म जानुपर्ने थियो, त्यो दण्डको योग्य चाहिँ म थिएँ, तर प्रभु येशू ख्रीष्टले त्यो ठाउँ मेरो निम्ति लिनुभयो। त्यही भएर यशैया 53मा हामीले हेरिरहेको थियौँ, भविष्यवाणीमा यशैयाले यसरी भन्दछन्, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले हामी निको भयो। हेर्नु, यो जानु पर्ने दण्ड अपराधको निम्ति म छेडिनु पर्ने थियो, अधर्मको निम्ति म पेलिनु पर्ने थियो, शान्ति ल्याउने दण्ड म माथि आउनु पर्ने थियो, तर मेरो ठाउँ चाहिँ प्रभु येशू ख्रीष्टले लिनुभयो। तपाईँले जानुपर्ने त्यो क्रुसमा प्रभु येशू ख्रीष्ट उहाँ जानुभयो है। अनि दोस्रो कोरिन्थी 5:21 अनि पावलले यसरी भन्दछन् कि पापै नचिन्नु हुने येशूलाई हाम्रो खातिर परमेश्वरले पाप बनाउनु भयो। उहाँमा कुनै पनि पाप थिएन, उहाँले कुनै पनि पाप गर्नु भएन, तर जुन मैले लिनुपर्ने ठाउँ थियो, आज तपाईँले लिनुपर्ने ठाउँ चाहिँ प्रभु येशू ख्रीष्टले उहाँले लिनुभयो। आज त्यो साटो चाहिँ उहाँले फेर्नुभयो। एउटा उदाहरण है, तपाईँ अदालतमा हुनुहुन्छ, तपाईँले केही कुरा, एउटा कुरा कल्पना गर्नुहोस्, तपाईँ केही कुराको लागि जिम्मेवारी हुनुहुन्छ, तपाईँले त्यसको साटो तपाईँलाई अदालतले भन्छ तैँले जरिवाना तिर्नुपर्छ, न्यायले है न्यायाधीशले तपाईँलाई भन्छ तैँले हो जरिवाना तिर्नै पर्छ। तर अचानक तपाईँ त्यो अवस्थामा हुनुहुन्छ जहाँ तपाईँ तिर्न सक्ने अवस्थामा हुनुहुन्न, तर तपाईँको निम्ति कोही अघि आएर त्यो जरिवाना तिरिदियो भने त्यो अवस्थामा तपाईँ है धन्यवादी हुनुहुन्छ। तपाईँले तिर्नु नसक्ने अवस्थामा तपाईँ हुनुहुन्थ्यो, न्यायले चाहिँ तपाईँले तिर्नुपर्छ भनेर भन्दैछ, तपाईँ तिर्नु नसक्ने अवस्थामा, अब तपाईँ सजाय भोग्नुपर्ने अवस्थामा तपाईँ हुनुहुन्छ, तर कसै उठेर तपाईँको त्यो कुरालाई तिरिदियो भने त्यसले तपाईँलाई खुसी नै बनाउँछ। तपाईँले तिर्नु नसकेको अरूले तिरिदिएको। त्यस्तै आज हामीले गर्नु नसकेको कुरा चाहिँ आज प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति गर्नुभयो। प्रभु येशू ख्रीष्टले त्यही कुरा तपाईँ र मेरो निम्ति गर्नुभयो। आज हाम्रो दण्डलाई उहाँले बोक्नुभयो। हामी आफैले आफूलाई मुक्ति दिन नसकेको कुरामा उहाँले हाम्रो दण्डलाई बोक्नुभयो अनि आज हामीलाई उहाँले मुक्ति दिनुभएको। आज क्रुस भनेको चाहिँ आज हाम्रो साटामा गरिएको बलिदान हो। आज यीशुले आज हाम्रो ठाउँलाई लिनुभयो। आज हामीले तिर्नु नसक्ने त्यो दामलाई चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसद्वारा तपाईँ र मेरो निम्ति तिरिदिनु भयो। अनि क्रुसलाई हेर्दै गर्दा चाहिँ हामी यो भन्न सक्छौँ, म जानुपर्ने ठाउँमा प्रभु येशू ख्रीष्ट मेरो निम्ति जानुभयो। मैले गर्नु नसकेको कुरा प्रभु येशू ख्रीष्टले मेरो निम्ति गरिदिनु भयो। किन असल शुक्रबार मेरो निम्ति महत्त्वपूर्ण छ? यो असल शुक्रबारले चाहिँ मैले गर्नु नसकेको कुरा प्रभु येशू ख्रीष्टले मेरो निम्ति उहाँले गर्नुभयो। अनि यो कुराले आज हामीलाई है, यो असल शुक्रबारमा आज हामी प्रभु येशूलाई धन्यवाद दिन सक्दछौँ। पापको गम्भीरतालाई आज हामी हेर्ने हो भने आज हामी परमेश्वरदेखि टाढा थियौँ। आज त्यो सँगसँगै परमेश्वरले आफ्नो प्रेम चाहिँ आज यो असल शुक्रबारमा आफ्नो पुत्रद्वारा उहाँले दिनुभयो। अर्को कुरा, मैले गर्नु नसकेको कुरा प्रभु येशू ख्रीष्टले मेरो निम्ति गरिदिनु भयो है। अनि अर्को कुरा हामीले हेर्ने हो भने क्रुसलाई, असल शुक्रबारलाई हेर्दै गर्दा चाहिँ आज क्रुसले चाहिँ परमेश्वरको न्यायलाई पुरा गर्यो है। पापको ज्याला मृत्यु थियो, पापको दण्ड भोग्नै पर्ने थियो मानिस जातिले, तर त्यो न्यायलाई चाहिँ आज परमेश्वरले आज आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउँदा आज क्रुसले चाहिँ परमेश्वरको न्यायलाई पुरा गर्यो। रोमी 3:25 र 26 मा हामी पावलले फेरि रोमीको पत्रमा लेख्दछन्, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनकि उहाँको ईश्वरीय धैर्यको अगाडि पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र यीशुमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। पावलले यहाँ उत्तर दिँदछन् कि किन चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनु पर्यो, किन मर्नु पर्यो भन्दा चाहिँ आज हाम्रो पापको प्रायश्चितको निम्ति उहाँ बलिदान स्वरूप प्रस्तुत गर्नुभयो आफैलाई। आज क्रुसलाई हेर्दै गर्दा चाहिँ उहाँ चाहिँ आज हाम्रो न्यायलाई है, आज हाम्रो निम्ति चाहिँ उहाँ आज बलिदान हुनुभयो है। आज हामीले हेर्ने हो भने पुरानो करारमा हामी हेर्ने हो भने बलिदानहरूको कुरालाई आज हामी देख्दछौँ। बलिदानले चाहिँ है, आज बलिदानद्वारा चाहिँ मानिसहरूको पापको क्षमा हुँदथ्यो है। तर परमेश्वरले आफ्नो पुत्रलाई दिएर चाहिँ आज हाम्रो निम्ति असल बलिदान, आज सिद्ध बलिदान आज प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति गर्नुभयो। अनि त्यो बलिदानले चाहिँ परमेश्वरको न्यायलाई चाहिँ पुरा गर्यो। न्याय है, आज जुन दाम तिर्नुपर्ने थियो त्यो सिद्ध दाम चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो बलिदानद्वारा तपाईँ र मेरो निम्ति उहाँले तिरिदिनु भयो। पहिलो पत्रुस 3:18 भन्दछ, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापीहरूको निम्ति सदाको निम्ति एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मीजन अधर्मीहरूको निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। हामी यहाँ देख्दछौँ, यहाँ पत्रुसले पनि भन्दछन् कि परमेश्वरले चाहिँ आज मानिसलाई चाहिँ है, आज उहाँ कहाँ ल्याउनको निम्ति, पापहरूको निम्ति सदाको निम्ति उहाँ एकचोटि मर्नुभयो है। आज प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको कारणले, आज तपाईँ र मेरो ठाउँ उहाँले लिनुभएको कारणले आज अधर्मीहरूको निम्ति उहाँ है, आज तपाईँ र मेरो निम्ति उहाँ मर्नुभयो। अनि परमेश्वरको न्यायलाई चाहिँ पूर्ण रूपमा पुरा गर्नुभयो। किनकि पापले चाहिँ पापको सजाय हुनै पर्थ्यो, अनि तर परमेश्वर प्रेमी हुनुभएको कारण है, आज परमेश्वर न्यायी पनि हुनुहुन्छ। परमेश्वर प्रेमी सँगसँगै उहाँ न्याय पनि हुनुहुन्छ। तर परमेश्वरले आज हाम्रो पापको निम्ति उहाँले आफ्नो दाम तपाईँ र मेरो निम्ति तिर्नुभयो। अनि न्याय चाहिँ है, अब पापको साटोमा चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभएको कारणले न्यायमा है आज तपाईँ र म पर्नु पर्दैन। क्रुसमा परमेश्वरले है पापलाई पूर्ण रूपमा न्याय गर्नुभयो र आफ्नो पुत्रद्वारा मूल्य तिर्नुभयो है। दाम तिर्नुपर्ने थियो, त्यो दाम चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति तिर्नुभयो है। आज परमेश्वरको क्रुसमा चाहिँ परमेश्वरले आफ्नो न्यायलाई पुरा गर्नुभयो। आज त्यो है, आज हामीले दाम तिर्नुपर्ने थियो, त्यो दाम चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति तिरिदिनु भयो है। अनि यसै कारण क्रुसलाई हेर्दै गर्दा चाहिँ आज असल शुक्रबारलाई तपाईँ र मैले हेर्दै गर्दा चाहिँ है, क्रुसले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ व्यक्तिगत प्रक्रिया माग्दछ है।
आज हामी क्रुसलाई, आज हामी असल शुक्रबारलाई हेर्दै गर्दा हो परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, परमेश्वरको प्रेमलाई आज हामी देख्दछौँ। परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ, तपाईँको साटोमा प्रभु येशू ख्रीष्टले आफूलाई त्यहाँ राख्नुभयो। आज हामी त्यो कुरा गर्न सक्दछौँ। हाम्रो पाप कति गम्भीर थियो भन्ने कुरालाई आज हामी क्रुसमा हेर्दै गर्दा त्यो देख्दछौँ। परमेश्वरले आज मलाई कति प्रेम गर्नुहुन्छ त्यो कुरालाई आज हामी देख्दछौँ। मेरो साटोमा प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभएको कुरा आज हामीले हेरेका छौँ। मेरो निम्ति बलिदान उहाँ हुनुभयो अनि परमेश्वरको न्याय पुरा भएछ भन्ने कुरा क्रुसमा हेर्दै गर्दा अर्को कुरा चाहिँ हामीले जान्नुपर्ने, आज तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण कुरा चाहिँ आज त्यो कुरा जानेर मात्र काफी छैन, तर त्यो कुरालाई तपाईँ र मैले स्वीकार गर्न आवश्यक छ। तर जब हामी त्यो कुरालाई स्वीकार गर्दछौँ, परमेश्वरको वचनले प्रतिज्ञा गर्दछ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। क्रुसलाई हेर्दै गर्दा चाहिँ अब तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ आज जब हामी यो क्रुसलाई विश्वास गर्दछौँ, यीशुको बलिदानलाई विश्वास गर्दछौँ, हाम्रो निम्ति के हुँदछ? वचनले भन्दछ जतिजनाले उहाँलाई ग्रहण गरे, के कुरालाई ग्रहण, जब हामी यीशु चाहिँ मेरो पापको लागि आउनुभयो, मेरो निम्ति उहाँ मर्नुभयो भन्ने कुरालाई जब हामी ग्रहण गर्दछौँ, जब हामी यो कुरालाई मानिलिँदछौँ, परमेश्वरको वचनले तपाईँ र मलाई प्रतिज्ञा गर्दछ। एक समय पापले परमेश्वर र हामीलाई अलग गरेको थियो, तर प्रभु येशू ख्रीष्टको क्रुसले तपाईँ र मलाई उहाँको सन्तान बनाउने प्रतिज्ञा गर्दछ। एक परमेश्वरको छोराछोरी हुने प्रतिज्ञा तपाईँ र मलाई दिँदछ। आज जतिजनाले उहाँलाई ग्रहण गरे, सुन्नेहरूको लागि मात्र होइन, हो बुझ्नेहरूको लागि मात्र होइन, तर तिनीहरूको लागि जसले यीशुलाई ग्रहण गर्दछन्, जसले आज प्रभु येशू ख्रीष्ट मेरो पापको लागि मर्नुभयो हो यो कुरालाई मानिलिँदछन् अनि ग्रहण गर्दछन्, आज उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिने प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा तपाईँको लागि हो, यो प्रतिज्ञा मेरो लागि हो। आज यीशु क्रुसमा टाँगिनु भएको हो कि होइन भन्ने प्रश्न हाम्रो निम्ति महत्त्वपूर्ण होइन है, तर प्रश्न चाहिँ यो, म उहाँको बलिदानसँग के गर्न सक्छु? आज क्रुसले हामीलाई विश्वास मार्फत बोलाउँदछ। जस्तै आज हामी उहाँको क्रुसमा, उहाँको बलिदानमा हामी विश्वास गर्दछौँ, उहाँले तपाईँ र मलाई आफ्नो छोराछोरी, आफ्नो सन्तान बनाउने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनु अनि तपाईँहरूको जीवनमा परमेश्वरको आशिष प्रशस्त रूपमा हुन सकेको होस्।
म विश्वास गर्दछु आजको वचनद्वारा हामी सबैजनाले प्रभु येशू ख्रीष्टको मृत्युको विषयमा नयाँ प्रकाश पाएका छौँ। प्रभुको दासद्वारा आज हामीले प्रभु येशू ख्रीष्ट किन मर्नु पर्यो भन्ने विषयमा नयाँ सन्देश पाएका छौँ। धर्मशास्त्र बाइबल यशायाह 53:5 यस्तो लेखिएको छ, ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। साँच्ची नै माथिको भर्सले भने चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ हामीमा पाउनुपर्ने दण्ड, हामीले भोग्नुपर्ने दुःख चाहिँ उहाँले भोगिसक्नु भएको छ। प्रभु येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो भन्ने विषयमा यो भर्सले चाहिँ हामीलाई बताउँदछ। अनि साँच्चै नै एउटा व्यक्तिको दर्दनाक पीडा चाहिँ अनि यो सारा संसारको मानिसको निम्ति चाहिँ एउटा असल शुक्रबार बनेर आएको छ। प्रभु येशू ख्रीष्ट मर्नुभएको दिनलाई चाहिँ सारा संसारले असल शुक्रबार यानि कि गुड फ्राइडे भनेर चिन्दछ। एउटा व्यक्तिको त्यो मृत्यु चाहिँ कसरी चाहिँ गुड फ्राइडे हुन पुग्यो भनेर हामी यो विषयमा हेऱ्यौँ भने त्यो चाहिँ उहाँले क्रुसमा जे गर्नुभयो तपाईँ र मेरो निम्ति त्यो चाहिँ असल भएको कारणले भएको। कतिचोटि हामी जीवनमा हामीलाई कसैले पनि वास्ता गर्दैन, माया गर्दैन भन्ने कुरा सोच्दछौँ, तर तपाईँहरूलाई म एउटा कुरा, सत्य कुरा बताउन चाहन्छु। यो चाहिँ हो, सारा संसारको मालिकले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ अनि त्यो प्रेम चाहिँ उहाँले आफ्नो बलिदानद्वारा देखाउनु भएको छ। त्यो प्रेम चाहिँ उहाँले क्रुसमा गरेको बलिदानद्वारा तपाईँ र मेरो जीवनमा प्रष्ट हुँदछ। के तपाईँहरू अझै पनि प्रभु येशू ख्रीष्टको बलिदानको नजिक आउन चाहनुहुन्छ? उहाँले जे कुरा तपाईँ र मेरो निम्ति क्रुसमा गर्नुभयो त्यो कुरा अझै गहिरेर बुझ्न चाहनुहुन्छ? त्यसो हो भने हाम्रो स्क्रिनमा दिएको फोन नम्बर, ठेगाना, वाट्सएप र इमेलद्वारा तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँहरूको निम्ति हामी अझ प्रार्थना गर्नेछौँ अनि परमेश्वरले त्यो क्रुसको प्रेमलाई अझ प्रशस्त मात्रामा बुझ्नमा तपाईँलाई सहायता गर्नुभएको होस्। जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईँका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.